सीमावर्तीका हिसाबले पनि दिल्लीबाट, मित्र राष्ट्र भारतको दिल्लीबाट सबैभन्दा नजिकको सीमानाकाको रूपमा रहेको कुरा र अझ हाम्रा उत्पादित वस्तुहरूलाई निर्यात गर्न सकिने र मित्र राष्ट्रका वस्तुहरूलाई आयात गर्न सकिने, विगतमा यहाँ कस्टमको रूपमा, भन्सार नाकाको रूपमा पनि रहेको, तर आज राज्यले सुनेन, सरकारले सुनेन भन्ने यहाँहरूका जनताको माग एक प्रकारले गुनासा, एक प्रकारले आशामा हामी यो 50औं वार्षिकोत्सव मनाइरहेका छौँ। म नेपाल सरकारको यो हाम्रो प्रदेशको तर्फबाट प्रतिनिधित्व गरिरहेको छु। मलाई माग गर्नुभएको छ, यहाँको सम्भावनासँग जोड्नु पर्यो। यो चुनावी नारा मात्र नबनोस्, जसले आउँदाखेरि पनि हामी घोषणा गर्छौँ, हाम्रो पार्टी निर्वाचित भयो भने, जित्यो भने घोषणा गर्छौँ। यो केवल चुनावी नारा मात्रै बन्यो। जनताको एक प्रकारको आक्रोश पनि छ। यी विषय जसरी यहाँबाट उठान भएका छन्, माग भएका छन्, सम्भावनाको नजिकमा छ, एउटा आफ्नो जनप्रतिनिधिसँग, आफ्नो सरकारसँग जनताहरूले माग गर्ने कुरालाई म स्वाभाविक रूपमा लिन्छु। यो न्यायोचित माग यहाँहरूले उठाउनु भएको छ। म यो अवसरमा के भन्न चाहन्छु भने यहाँहरूका मागहरू अलि अगाडि पनि मागपत्रको रूपमा डेलिगेसन थुप्रै पार्टीका अगुवा नेता साथीहरू मिलेर पनि सरकारलाई झकझक्याउने, सरकारको ध्यानाकर्षण गर्ने हिजो पनि त्यो क्रम रह्यो, तर वास्तवमा परिणाममा त्यो प्राप्त हुन सकेन। फेरि पनि यो नियति बेलौरीले कहिलेसम्म लिने भन्ने प्रश्न पनि छ। यसमा म आज यो समारोहमा यो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने माननीय मेरा सहयोद्धा कमरेड तारा लामा तामाङ सहित खास गरी भन्सार नाका स्थापना गर्ने मन्त्रालय, अर्थ मन्त्रालय र माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू समक्ष यो क्षेत्रका जनताको मागलाई मैले जस्ताको तस्तै यहाँबाट फर्किसकेपछि आज बेलुका म फर्किनेछु र म आज यहाँ आउने कुरालाई पनि मैले आजै मात्र अर्थमन्त्रीज्यूसँग मेरो टेलिफोनमा पनि संवाद भयो। म बेलाैरी जाँदैछु, एउटा सार्वजनिक समारोह छ, कार्यक्रम छ भनेर पनि मैले अवगत गराएँ। म गइसकेपछि म आज नै माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूसँग यहाँको यो विषयलाई, यहाँहरूको भावनालाई जस्ताको त्यस्तै म राख्नेछु।